नमस्कार दर्शक महानुभाव, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ फटाफट टिभी र आजको बसाइमा भने हामी हिजो मध्यरातमा घट्न गएको घटना, एउटै घरमा 9 जनाको मृत्यु भएको छ र त्यसमध्ये एकजना हाम्रो बहिनी हुनुहुन्छ। 12 वर्षीय बहिनी चाहिँ भागेर बच्न सफल हुनुभएको छ। उहाँलाई चाहिँ अहिले दमकको लाइफलाइन अस्पतालमा क्याबिन नम्बर 6 मा ल्याइएको छ र अहिले भने उहाँलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ के कस्तो छ उहाँको केही क्षणमा हामी अन्तर्वार्ता लिनेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
घरमा चाहिँ त्यो दुईवटा भएको घटनाहरू र तेस्रो चाहिँ एउटा चाहिँ अब झुन्डेको अवस्थामा चाहिँ मृतक लास एउटा फेला परेको छ। तिनवटा घटनास्थल छ। तिनटैतिर हाम्रो चाहिँ एसएसपी साहबको नेतृत्वमा चाहिँ अनुसन्धान टोलीहरू खटिएको छ। त्यसमा हामीले चाहिँ घटनास्थल विशेषज्ञ, फरेन्सिक विशेषज्ञ र उहाँ जिल्ला अस्पतालबाट डक्टरहरू सबै गएर चाहिँ हामीले कुनै अनुसन्धानमा कुनै पनि त्रुटि कमी कमजोरी नहुने गरी चाहिँ त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएका छौँ र यहाँबाट चाहिँ हामीले तालिम प्राप्त कुकुर पनि लगेको अवस्था छ र त्यही हिसाबले अहिले सबै अनुसन्धानको प्रक्रियाहरू चाहिँ कुनै पनि त्रुटि नहुने गरी हामी चाहिँ गरिरहेको अवस्था छ।
बिरामीको अवस्था कस्तो छ हिजो?
बिरामीको अवस्था हो, त्यो नानी चाहिँ त्यो घटना हुँदाखेरि चाहिँ भाग्ने क्रममा अलिकति लडेर अलिकति यो कुहिनोमा अलिकति चोट लगाएर चाहिँ छ, तर फ्र्याक्चर भएको छैन। उहाँको अवस्था अहिले सम्बन्धित चाहिँ चिकित्सकको भनाइअनुसार नर्मलै छ। ल, thank you.
बाँकी फेरि कन्ट्याक्ट गरौँ।
सबै नछिर्नु न, सबै नछिर्नु। अहिले नै रेकर्डिङमा नराख्नु। ए, कहाँ अहिले रेकर्डिङमा हस्पिटल पनि देखाउनु, पुलिसलाई हस्पिटल देखाउनु। चल्नु। देखाउने बाहिर उता माथि।